पैसा भन्दा भन्दै आफूले अब सुत्नुपर्ने टाइम नसुतिकन, आफ्नो सपना मारी मारिकन, बिहान उठ्ने साथै आँखाको कचेरा निकालेर मुख धुन ढिलो उठ्यो भने मुख धुन नभ्याइ नभ्याइ गरेर पनि कचेरा पुस्दै पुस्दै गएर उहाँ गएर काम गरेर आएर फेरि खाना नखाइ नखाइ यहाँ छाती दुख्छ आज यो खाना खान भने यति पैसा गरेँ, यो पैसा मैले घर हाल्न गइरहेको छु। हामी अन the वेमा छौँ आज, हेरेको केटा होइन। हेलो गाइज, सबैजनालाई एकदमै नमस्कार छ। म फेरि मेरो नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, I hope. म पनि यहाँ सन्चै छु। र मैले आज चाहिँ यस्तो कुरालाई देखाइरहेको छु कि तर आजको एकदमै विषय चाहिँ आज अलिक फुल कन्सन्ट्रेट गरेर फुल भ्लग हेर्नुपर्ने खालको विषय छ। एकदमै सबैजनालाई नमस्कार। आज मैले घरमा पैसा हाल्ने सोचिरहेको छु। यहीँ मेरो एउटाबाट यहाँ 80,000 आएछ। अब आज चाहिँ अरू भाइहरू चाहिँ यता हेरेर बसेको छ। मैले चाहिँ आज पैसा कति हाल्छु भनेर मैले चाहिँ 2 महिनामा चाहिँ घरमा पैसा हाल्न सोचिरहेको छु।
अस्ति हालेको जस्तै महिना अगाडि।
पैसाको फेरि बिट्टो गएको छ यति। अब नेपालमा भएको भए यति कति कति जति हुन्थ्यो यति हुँदाखेरि भने लगभग यो हुँदाखेरि यतिको यस्तो बिटो हेर्दाखेरि यतिको कति हुन्छ ल भन्नु होला?
कमेन्ट गर्नु भन्न न।
50,000 जति हुन्छ होइन, 40देखि 50,000 हुन्छ। तर यहाँ चाहिँ कति छ थाहा छ आज?
7 लाख।
एकदमै क्या मान्छे बिकुरीसित हुन्छ क्या यहाँ मान्छे हेऱ्यो भने यो छक्क पर्छ। यहाँ चाहिँ 4 लाख पैसा छ। 4 लाख उसै अब लेखा 4 लाख पैसा हाल्न लागेको छु आज मैले।
6 लाख।
4 लाखलाई यहाँ हाल्न लाग्ने पैसा 4 लाखलाई हाल्न पनि लाग्छ क्या पैसा। त्यहाँ बाँकी भएको पैसा 30,000 गरी 4,30,000 छ है। म गणित सबै 10-10 हजारको नोट, एउटा पनि 1000 2000को छैन, 10,000 2,000 5,000 कुनै पनि छैन, सब 10-10 हजार हो। गणित देखाउँछु भाइ, देखाऊ है दाइको अब पैसा त्यही हो ठुलो कुरा। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठ नौ 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 भनेपछि 3 लाख भयो केटा भएर। 30 भनेपछि 3 लाख।
जापानमा कमाइ छैन।
10 20 30 40 50 60 70 80 90 100, 4 लाख मात्रै छ यहाँ। ए 30,000 केटाहरू लुकाए मलाई उसै यहाँ बिक्री बनाए यहाँ 4 लाख छ होइन।
अब त्यहाँ 4,30,000 त्यहाँ भएको त।
4,30,000 भने 30,000 चाहिँ सुदीप र यो अर्कोले राखेको छन् होला, त्यहाँ राखेको होला नि। यहाँ 4 लाख छ। यो पैसा चाहिँ 4 लाख चाहिँ नेपालमा पुर्याउने हो। अब हामी हाल्नको लागि जाँदैछौँ बाटोमा। हामी जाँदाखेरि देख्छौँ सब 10,000।
यो कतिको मेहनत हो यो? कति महिनाको मेहनत हो यो?
यो 2-3 महिनाको हो, लगभग 2-3 महिनाको हो। सब 10-10 हजार।
यो कतिको हो भन्दा यो कमाइ कति महिनाको कतिको हो? कतिको दुःख?
यो कमाइ त अब के, अब यसलाई त अब बयानै गर्न सकिँदैन क्या। पैसा भन्दा भन्दै आफूले अब सुत्नुपर्ने टाइम नसुतिकन, आफ्नो सपना मारी मारिकन, बिहान उठ्ने साथै आँखाको कचेरा निकालेर मुख धुन ढिलो उठ्यो भने मुख धुन नभ्याइ नभ्याइ गरेर पनि कचेरा पुस्दै पुस्दै गएर उहाँ गएर काम गरेर आएर फेरि खाना नखाइ नखाइ यहाँ छाती दुख्छ आज यो खाना खान भने ग्यास्ट्रिक, यहाँ छाती टकटक हान्दा हान्दा पनि।
राइस कुकरमा कक्रोच देखाउने कि भर्खर छ कि हेरौँ है त।
आज त हेर्नु, राइस कुकरमा कक्रोच भएको खाना पनि कक्रोच फालेर त्यो खाना खाएर होइन, त्यस्तो गरी गरी अनि लास्टमा काम गरी गरी अब यत्रो पैसा हाल्नु लाग्छ। देख्नलाई त अब ए पैसा यत्रो हाल्यो, ए कमाएर चाहिँ नि सालेले त्यो त 2-3 लाख कमाउँछ भन्छन् नि। तर यहाँको खर्च, यहाँका सङ्घर्ष, यहाँ आफूले सुत्न नपाउनु, निन्द्रा, यहाँ अब भिडियो एडिट गर्दा यता गर्दा त्यत्रो टाइम जान्छ, अनि निन्द्रा पुरै मर्या हुन्छ क्या मान्छेको जति राति सुतेन भने। अस्ति हाम्रो तपाईँहरूलाई थाहै छैन, ओसाकामा नि हो यस्तै भएको अरे क्या, एउटा गएकोमा एउटा गएको से बिहोस भयो अरे, अनि त्यसलाई हस्पिटल लाँदा लाँदै मऱ्यो अरे अस्ति 3 दिन अगाडि, कसम हो।
यहाँ यो बिल छ नि, यो एक डेढ महिनामा नतिरेको यो बिल चाहिँ।
अनि हेर्नु हो त्यसरी मान्छे मर्छ हो। मान्छेहरू राति राति पुरै काम गरेर नाइट काम गर्थ्यो अरे काम पनि। अनि त्यहाँबाट हो त्यो भएर चाहिँ त्यो मान्छेलाई पनि हो त्यसो भएर त्यही भएर मान्छेहरू सबैले म चाहिँ भन्छु राति चाहिँ सुत्नु काम। मेरो त राति गर्दिनँ, फेरि म राति गर्दिनँ। यति पैसा कमाएँ मैले एउटा बिहान गर्छु, बेलुकाखेरि गर्छु।
दिनमा कति घन्टा सुत्छस्?
म 7देखि 8 घन्टा सुत्न खोज्छु, तर मेरो भिडियोले गर्दा म 4देखि 5 घन्टा सुत्छु।
हँ? तर 4 घन्टा।
त्यसरी मैले अहिले यति पैसा गरेँ, यो पैसा मैले घर हाल्न गइरहेको छु। हामी अन the वेमा छौँ आज, हेरेको केटा हो होइन। अनि यो पैसा त देखिहाल्नुभयो त्यहाँनिर अब 4 लाख होइन, 4,30,000 थियो। अहिले हाल्दाखेरि आजको रेट चाहिँ लगभग 4 लाखलाई 4,30-35 हजार रहेछ। अनि त्यसको लागि हामी हाल्नलाई यो नेपाली पसलमा आएको छौँ। अहिले यहीँ हामी पार्कमा आइपुगेका छौँ, रुमबाट पैसा लिएर आयौँ। उहाँ अगाडि हो नेपाली पसल, साथी त्यहाँ बसिरहेको छ, ऊ त्यहाँ अगाडि हो नेपाली पसल हो, त्यहाँनिरबाट हामी हाल्छौँ होइन, पैसा चाहिँ त्यहाँबाट हाल्न सोचिरहेको छौँ। अनि त्यही हो, सबैजनाले अब होइन कमाउनुलाई अब कमाइयो, अब यसले पैसा देखायो, अब कहिले भन्नुहुन्छ होला होइन, अब यो जापान गयो भन्दैमा अनि यसले पैसा देखायो भन्नुहुन्छ होला। तर त्यस्तो होइन, मेरो मतलब त्यो होइन कि अब पैसा त्यति भएको थियो नि भनेर मैले अब रेगुलर यताउता अलिअलि केही गर्दा पनि भिडियो हालिरहेको हुन्छु नि त, त्यही भएर चाहिँ मैले भिडियो हाले हो होइन। त्यसको लागि चाहिँ अब ए यसले पैसा देखाउन खोज्यो यहाँ आउँछ नभन्नु होला सबैजनाले। अनि त्यसको लागि चाहिँ यस्तो पानी पनि रहेछ, यस्तरी आउँदो रहेछ, त्यो ऊबाट तलबाट उँभो ए यसरी आउँदो रहेछ। अनि त्यही हो, अब पैसा चाहिँ कहिले हाल्नुहुन्छ भने चाहिँ यताबाट आउनु होला, हामीलाई पनि सम्पर्क गर्नु होला। अनि जापानमा त्यही हो, अब कमाउन सजिलो छ भन्दा पनि सजिलो त छ, काम त गर्नु परिहाल्यो, कमाउनुलाई त सजिलै छ देख्दाखेरि अलिक धेरै नै अमाउन्ट कमायो भने, तर बचाउनलाई गाह्रो छ क्या।
यति पैसा बचाउनलाई 3-4 महिना लाग्यो हो क्या। 3-4 महिना बिहानै बेलुकै बिहानै बेलुकै खटेर त्यति लाग्यो हो। अब त्यति पैसा हाल्नलाई नि म नेपाल अब 4 लाख नेपाल पुग्नको लागि यहाँ आफ्नो 30,000देखि 40,000 चाहिँ उत्तिकै फोक्टामा जान्छ क्या। त्यो पैसा चाहिँ बिचमा अब लाग्ने पैसा यहाँ हाल्दाखेरि लाग्ने ट्याक्सहरू यताउता अरू अरू एक्स्ट्रा खर्च हो। त्यही भएर अनि सबैले त्यही हो, मेरो भिडियोलाई पनि सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु होला। पैसा देखायो भन्ने खालको चाहिँ त्यो चाहिँ मेन्टालिटीको सबैले नलिदिनु होला भन्दै मेरो भिडियो अब अहिले हालिरहेको छु मैले, रेगुलर भिडियोहरू हालिरहेको हुन्छु होइन। अनि अब आज चाहिँ कामसाम थिएन, अनि मैले पैसा सैसा हालेर, अनि काम त थियो तर बिदा राखेँ मैले, पैसा हाल्न जानु थियो यताउता काम थियो भनेर। अनि अब त्यही हो, मैले भिडियो हाल्छु डेली। अब चाहिँ मैले एउटै टाइममा लगभग daily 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 video हाल्छु। त्यस कारणले सबैजनाले हेरिदिनु होला, मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म अब बढिरहेको छ होइन, गर्नेहरूले कतिले सब्सक्राइब गरिराख्नु भएको छ, कसैले हेरिराख्नु भएको छ, राम्रोले राम्रो नराम्रोले नराम्रो भनेर प्रतिक्रियाहरू दिइरहनु भएको छ। त्यसको लागि म एकदमै खुसी छु। ल र अब अरू अरू भिडियोहरू हेर्नको लागि पनि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र सबैले सेयर गरिदिनु होला भन्ने मैले आशा अपेक्षा राखेको छु। त्यति भन्दै हामीले अब आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहन्छौँ र हामी अब अर्को भिडियोमा भेट्न चाहन्छौँ। त्यसैले I want to meet you in next video. Bye. Jay Nepal सबैजनालाई, सबैजना राम्रोसँग बस्नु होला। हामी अर्को भिडियोमा फेरि हामी जोडिनेछौँ छिट्टै।